ओलीको किल्लामा मेयर बालेनको अट्याक। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग खुल्ला भिड्न गन्तव्य पुरा गर्दै। दर्शकबिन, मेयर बालेन शाहको पुरै एमाले हाइज्याक गर्ने प्रयासले नेपाली राजनीति तरङ्गित बनेको छ। जुनसुकै क्षेत्रबाट भए पनि एमालेको पत्ता साफ गर्ने दाउमा रहेका मेयर बालेन शाह पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग उनकै किल्लामा चुनावी आतंक मचाउने तयारी गरिरहेका छन्। ओली झापा 5बाट सिफारिस भएसँगै मेयर बालेन शाहले पनि ओलीकै निवासमा हाम फाल्ने तर्खरमा छन्। यसपछि ओलीको राजनीति के होला, यस विषयमा एमालेका शुभचिन्तकहरू निकै चासो देखाइरहेका छन्। ओली भनिरहेका छन् कि कुनै नयाँ युवा मसँग भिड्न तयार छ भने म स्वागत गर्छु। ओलीले यसो भनिरहँदा उता मेयर बालेन भने ओलीकै गृह जिल्ला कब्जा गर्ने भित्री रणनीति साधिरहेका छन्। बालेनको यो आक्रामक तयारीले एमाले कतिको तर्सित बन्न पुगेको छ र ओली नेतृत्वको पार्टीले आगामी निर्वाचनपछि कस्तो सफलता प्राप्त गर्ला या नाङ्गेझार भएर चिप्लिनु पर्ला, यसको मूल्याङ्कन भने अहिले गर्न सकिने अवस्था छैन। किनभने ओलीको आफ्नै निर्वाचित क्षेत्रमा अझै भनौँ पटक पटक उक्त क्षेत्रबाट जित हासिल गर्दै आएका ओलीलाई हराउन त्यति सजिलो नहोला, तर बालेनको आक्रामक प्रहारले केही न केही आशा पनि पलाएको छ। यो सँगै झापा 5मा यी दुवै पात्रहरूको भिडाई निकै चुनौतीपूर्ण हुने आकलन गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग झापा 5बाटै प्रतिनिधि सभा चुनाव लड्ने तयारी थालेसँगै नेपाली राजनीति एकाएक तातेको छ। ओलीको बलियो पकड मानिँदै आएको निर्वाचन क्षेत्रमा बालेनको सम्भावित उम्मेदवारीले एमाले वृत्तमा हलचल ल्याएको छ। बालेन निकट स्रोतका अनुसार उनी ओलीसँग प्रत्यक्ष भिड्न चाहिरहेका छन् र त्यसका लागि आन्तरिक छलफल तीव्र बनाइएको छ। झापा 5लाई एमाले अध्यक्ष ओलीको राजनीतिक किल्ला मानिन्छ। लामो समयदेखि सुरक्षित मानिएको यही क्षेत्रमा बालेनले खुल्ला चुनौती दिने तयारी थालेपछि एमाले भित्र असहजता देखिन थालेको छ। सार्वजनिक रूपमा आत्मविश्वास देखाइए पनि पार्टीभित्र यो चुनाव सजिलो हुने छैन भन्ने आवाज सुनिन थालेको छ। खास गरी बालेनको लोकप्रियता, उनको अडान र सत्ता दलसँग नझुक्ने छविले एमाले नेतृत्वलाई दबावमा पारेको देखिन्छ। बालेन शाहले काठमाडौँ महानगरमा रहँदा गरेका निर्णय, ठूला दलसँग खुलेर लिएका टकराव र संस्थागत व्यथिति विरुद्ध देखाएको आक्रामक शैलीले उनलाई फरक राजनीतिक पात्र बनाएको छ। यही शैली लिएर उनी अब राष्ट्रिय राजनीतिमा प्रवेश गर्न खोजिरहेका छन्। सुरक्षित क्षेत्र रोज्नुको सट्टा ओलीकै निर्वाचन क्षेत्रमा जानु बालेनको राजनीतिक सन्देशका रूपमा हेरिएको छ। एमाले वृत्तमा भने बालेनको सम्भावित उम्मेदवारीलाई सामान्य रूपमा लिइएको छैन। झापा 5मा सङ्गठन मजबुत भए पनि बालेनले चुनावी माहौल पुरै बदल्न सक्ने आकलन सुरु भएको छ। युवा मतदाता, सहरी प्रभाव र सामाजिक सञ्जालको बल बालेनतर्फ रहेको भन्दै रणनीति पुनरावलोकन गर्नुपर्ने अवस्था आएको एमालेका केही नेताहरू स्वीकार गरिरहेका छन्। बालेन भर्सेस ओलीको सम्भावित भिडन्तले चुनावलाई व्यक्तिकेन्द्रित र उच्च चासोको विषय बनाएको छ। यही तयारीकै बीच बालेन शाहले प्रतिनिधि सभा निर्वाचन लड्नका लागि काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिने निर्णय गरेका छन्। बालेनको सचिवालयका एक सदस्यका अनुसार उनले माघ 5 गते पदबाट राजीनामा दिने निश्चित भइसकेको छ। उहाँले राजीनामा दिने निर्णय भइसकेको छ। माघ 5 गते राजीनामा आउँछ, सचिवालय सदस्यले बताए। राजीनामापछि बालेन झापा 5 केन्द्रित चुनावी तयारीमा सक्रिय हुनेछन्। सङ्गठन विस्तार, स्थानीय मतदातासँग संवाद र चुनावी रणनीतिमा उनी केन्द्रित हुने तयारीमा छन्। महानगरको जिम्मेवारी छोडेर सिधै ओलीसँग चुनावी मैदानमा उत्रिनु बालेनका लागि ठूलो जोखिम भए पनि उनी त्यसलाई राजनीतिक अवसरका रूपमा खुल्ला रूपमा लिइरहेका छन्। बालेनको यो कदमसँगै झापा 5मा अब सामान्य निर्वाचन क्षेत्र रहेन। एकातिर दशकौंदेखि शक्तिशाली मानिएको एमाले नेतृत्व, अर्कोतिर नयाँ शैली र नयाँ अनुहारको दाबी गर्दै आएका बालेन। यो भिडन्तले पुरानो सत्ता राजनीति र नयाँ पुस्ताको आकांक्षा बीचको टकरावलाई प्रतिनिधित्व गर्ने देखिन्छ। माघ 5 पछि बालेन औपचारिक रूपमा चुनावी मैदानमा उत्रिएसँगै एमालेको चुनावी रणनीति थप दबावमा पर्ने संकेत देखिएको छ। ओलीको किल्लामै चुनौती आइपुगेपछि एमाले अब रक्षात्मक खेलमा जान बाध्य भएको छ। एउटा कुरा भने स्पष्ट छ, बालेन शाह ओलीसँग भिड्ने तयारीमा उत्रिएसँगै एमालेको निद्रा हराम भएको छ र झापा 5 को चुनाव अब राष्ट्रिय चासोको केन्द्र बनेको छ।